हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
81 प्रहरी चौकीमै खुकुरी प्रहार, एक असाई सहित 5 जना घाइते। योगेश भट्टराई भन्छन् पार्टी एकता हुन नसक्नुको मुख्य जड ओली, नेपाल र खनाल। योगेश भट्टराई फेरि पनि भन्छन् ओली ठाकुर महतोसँग सत्ता साझेदार गर्ने, खनाल नेपाल देउवा प्रचण्ड यादवसँग गठबन्धन गर्न तयार, समस्या यही हो। प्रधानमन्त्री ओलीलाई मन्त्रीमण्डललाई पूर्णता दिन सकस मन्त्री बन्न एक दर्जनभन्दा बढी पूर्व सांसद दौडधुपमा। गृह मन्त्रालयले असार 1 गतेदेखि मुलुकभर निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने तयारी। असार 1 गतेदेखि आन्तरिक उडान खुलाउन एयरलाइन्सहरूको प्रस्ताव, प्राधिकरण भन्छ सम्भव न्यून छ। झलनाथ खनाल माधव कुमार नेपाल समूहको रणनीतिले सत्ता समीकरणमा ओलीका प्रयास सबै असफल। र वामदेव गौतमको प्रस्ताव 2075 जेठ 2 मा कायम रहेको एमाले स्थायी कमिटी बैठक बोलाएर छलफल गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टी एकताका लागि गम्भीर छलफल हुनुपर्ने बताएका छन्। बुधबार उनले फेसबुक मार्फत साझा निष्कर्ष र साझा अभियान मार्फत एमालेको एकता बचाउन जरुरी भएको धारणा राखेका छन्। एमाले एकताको समस्याका मूल जड भनेकै केपी शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपालसँग मिल्न तयार नहुने र झलनाथ माधव केपीसँग मिल्न तयार नहुनु नै रहेको उनले टिप्पणी गरेका छन्। कमरेड केपी शर्मा ओली आफ्नै पार्टीका वरिष्ठ नेता कमरेड जेएन खनाल र कमरेड माधव कुमार नेपालसँग सहकार्य गर्न तयार नहुने तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने उनले भनेका छन्। कमरेड जेएन खनाल र माधव कुमार नेपाल आफ्नै पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग मिल्न तयार नहुने तर शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्र यादवसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने, कसले केका लागि गर्दैछ यो सब भट्टराईले प्रश्न गर्दै थपेका छन्। एमालेको एकताको समस्याको मूल जड नै यही हो। एमालेको शीर्ष नेतृत्व तहमा कटुता बढे पनि पार्टी एकताको पहल जारी छ। अध्यक्ष केपी शर्मा ओलीले गरेको एकता प्रस्ताव वरिष्ठ नेता माधव कुमार नेपालले अस्वीकार गरे पनि दोस्रो तहका नेता घनीभूत संवादमा जुटिरहेका बेला भट्टराईको यस्तो भनाइ आएको हो। राजधानीको समेट होटलमा मंगलबार पार्टीको एकता कसरी जोगाउने भनेर दुवै पक्षका नेताहरू छलफलमा बसेका थिए। उक्त वार्तामा ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल र प्रदीप कुमार गेवाली अनि नेपाल पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई सहभागी भएका थिए। यो बैठकमा नेपाल पक्षबाट भीम आचार्य थपिएका छन्। दोस्रो तहका नेता एकता हुनेमा अझै विश्वस्त देखिएका छन्। दुवै पक्षमा रहेका केही अतिवादीले ओली र नेपाललाई मिल्न अवरोध गरिरहेको उनीहरूले निष्कर्ष निकालेका छन्। एमाले बलियो र सुदृढ भए मात्रै लोकतन्त्र र संविधानको संरक्षण हुने दुवै पक्षका दोस्रो तहका नेताहरूले निष्कर्ष निकालेका छन्। दर्शकबिन त्यसैगरी यता भने एमाले उपाध्यक्ष वामदेव गौतम समूहले 2075 जेठ 2 मा कायम रहेको स्थायी कमिटिको बैठक बोलाएर पार्टीका समस्या समाधान गर्न आग्रह गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले एकताको आह्वान गर्दै आइतबार 6 बुँदे प्रस्ताव अगाडि सारेपछि गौतम संयोजक रहेको एकता अभियान समितिका सदस्यको बैठक बसेको थियो। उक्त बैठकपछि गौतमले मंगलबार जारी गरेको विज्ञप्तिमा जेठ 2 मा कायम रहेको स्थायी कमिटी बोलाएर छलफल गर्न आग्रह गरेका हुन्। छिटोभन्दा छिटो 2075 जेठ 2 गते कायम रहेको नेकपा एमालेको 2 वरिष्ठ नेता, 4 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 5 सचिव सहितको स्थायी कमिटी बैठक बोलाएर पार्टीभित्र उत्पन्न भएका विषयहरूमा छलफल गरी सही मार्गदर्शन गर्न एकता अभियानको बैठक पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष हार्दिक अनुरोध गर्दछु, विज्ञप्तिमा उल्लेख गरिएको छ। ओलीले एकताका लागि इमान्दार प्रयत्न नगरेको ठहर गौतम समूहले निकालेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको गति मुलुकमा संक्रमण न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै।
खुकुलो बनाउँदै लैजाने योजना अघि सार्ने भएको छ। गृह मन्त्रालयका अनुसार मुलुकभर जारी गरिएको निषेधको आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसका आधारमा असार 1 गतेदेखि कसरी अघि बढ्ने भन्ने कुराको निर्कुल हुने जनाइएको छ। गृह प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने क्रम जारी रहेको जानकारी दिएका छन्। यसअघि लकडाउन थियो, असारदेखि भने लुजडाउन लागू हुने योजना छ। मुलुकभरको सुझाव आएपछि त्यसको आधारमा आवश्यक निर्णय लिनेछौँ, दाहालले भनेका छन्। केही सहजीकरण भने पक्कै हुनेछ। संक्रमणभन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्युदर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो पारिने योजना रहेको उनले बताएका छन्। आफ्नो जिल्लाका आदेश लागू गर्ने र हटाउने अधिकार सरकारले प्रज्वलले दिएको गृहको आवश्यक समन्वय र निर्देशनमा काम अघि बढ्ने उनले बताएका छन्। लामो समयदेखि कोरोना संक्रमण बढ्दै गयो भन्दै सरकारले करिब एक महिनाभन्दा बढी देशमा लकडाउन गरेको थियो। अब लुजडाउनमा परिवर्तन गर्न सरकारले 1 गतेदेखि लागू गर्ने भएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सुनसरीको धरान बस पार्क स्थित प्रहरी चौकीमा खुकुरी प्रहार गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीमाथि खुकुरी प्रहार गर्ने तथा प्रहरी चौकी तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेमा 24 वर्षीय विक्रम राई, 27 वर्षीय सिजन राई, 26 वर्षीय कालु भनिने सरोज लिम्बू, 30 वर्षीय बसन्त राई र 32 वर्षीय रेगन लिम्बू रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले दिएको जानकारी अनुसार 3 जनालाई गत 18 गते र 2 जनालाई सोमबार पक्राउ गरिएको हो। जेठ 13 गते धरान बस पार्क स्थित प्रहरी चौकीमा प्रवेश गरी केही युवाले खुकुरी प्रहार गर्नुका साथै प्रहरी चौकी समेत तोडफोड गरेका थिए। आक्रमणबाट प्रहरी सहायक निरीक्षक असाई समेत घाइते भएका थिए भने अन्य 5 जना प्रहरी पनि घाइते भएका हुन्। साँझ धरान प्रहरी चौकीमा ओजुरी दिन आएको एउटा समूहलाई अर्को समूहले खुकुरी प्रहार गर्न खोजेपछि रोक्न खोज्दा झडप भएको हो। खुकुरी प्रहार गर्न खोजेपछि रोक्न खोज्दा प्रहरी इन्चार्ज असै सुमन दाहाल घाइते भएका थिए भने उनीहरूले चौकी नै तोडफोड गरेर फरार भएका थिए। पक्राउ परेका 5 जना विरुद्ध थप अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनाइ आज हुने भएको छ। मुद्दाको सुनाइका लागि प्रधान न्यायाधीश राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संवैधानिक इजलासलाई निरन्तरता दिएको छ। गत आइतबार सुनाइ सुरु गरेको हेर्दा हेर्दैमा सोमबारका लागि राखिएको थियो। सोमबार पेशी तोकिएको हेर्दा हेर्दैमा रहेको मुद्दाको सुनाइ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सन्चो नभएपछि स्थगित भएको थियो। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनाइ प्रारम्भ हुन सकेको छैन। यसअघि सुरुमा रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले इजलास गठनमा प्रश्न उठाएका थिए भने प्रधान न्यायाधीश राणाले आइतबार इजलास पुनर्गठन गर्दै वरिष्ठताको आधारमा गठन गरेपछि सरकार पक्षले त्यसको विरोध गर्दै आएको छ। आज इजलासमा सरकारी पक्षले प्रश्न उठाएका न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले आफ्नो राय पेश गर्ने बताइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनाइका सन्दर्भमा आफूमाथि प्रश्न उठेपछि न्यायाधीशद्वय कार्की र भट्टराईले त्यसका लागि दिने राय तयार पारेका छन्। कार्की र भट्टराईले इजलासबाट अलग हुनुपर्ने कारण नभएको र राय सुनाएमा र सबै न्यायाधीशले सहमति जनाएमा सोही इजलास अघि बढ्नेछ। इजलासमा रहेका अरू न्यायाधीशहरूले सहमति नजनाएमा भने नयाँ इजलास गठन हुनुपर्नेछ। यसरी इजलास गठन गर्नुपर्दा अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत इजलासमा पर्नेछन्।